दर्शकवृन्द, 14 वर्षपछि बुवा र भाइरल गर्ल माया बानियाको परिवारसँग भेट। 10 वर्षकी हुँदा छाडेर गएकी बुवा 14 वर्षपछि छोरीलाई देख्दा परिवारमै चल्यो रुवाबासी। बुवा भने वैदेशिक रोजगारको सिलसिलामा कुवेत थिए। परिवारको सपना बुन्दा बुन्दै ब्लड प्रेसरको समस्याले निकै नै गाह्रो भएपछि नेपाल आउन बाध्य भए। यता भाइरल गर्ल हुँदै आफ्नो व्यवसाय गर्दै आएकी माया बानिया काठमाडौँ जस्तो ठाउँमा स्पा सेन्टर खोली केहीलाई रोजगार समेत दिँदै आएकी माया बानिया आफ्नो जीवनको पाइला अघि सार्ने प्रयासहरू गरिरहेकी छिन्। दर्शकवृन्द, आज हामीले उनी माया बानियाकी 14 वर्षपछि आफ्नो बुवासँगको भेटघाट हुँदा भएको खुसी र बुवाको स्वास्थ्य र उपचारबारे केही कुरा लिएर आएका छौँ। कृपया यो भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला।
हुन्छ, बिस्तारै सबै निको हुन्छ, टेन्सन नगर्नु। हामी छौँ के र, औषधि उपचार गरौँला, सबै निको
चाहिँ आफ्नो यता श्रीमती हुनुहुन्छ छेउमा होइन, यता छोरी हुनुहुन्छ।
हुन्छ।
लामो समयपछि 14 वर्षपछि आफ्नो श्रीमतीले देख्दा चाहिँ कस्तो लाग्दो रहेछ?
श्रीमतीलाई त मैले 4 वर्ष अगाडि देखेँ,
4 वर्ष अगाडि भेटभाट, याद
4 वर्ष अगाडि है?
छोरीलाई मैले देखेको थिएँ।
रहेछ।
धेरै एकदम अर्कै महसुस भयो।
होइन,
सानो बच्चा बच्चा थियो।
म नरुनै फेरि 12 वर्षको थिएँ म बाबा जाने बेलामा, 12 वर्षको थिएँ। अनि जे होस् अहिले
कहिलेकाहीँ लाग्थ्यो बुवासँगै भएको भएदेखि होइन अलिकति आफूलाई सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो कहिलेकाहीँ?
लाग्थ्यो नि, कतिचोटि भन्थ्यो अब यहाँ पर्दैन बुवा आउनु भन्थ्यो, छोरीको कमाइ खायो भने पाप लाग्छ, कति खानु भनेर टेन्सन धेरै गर्ने क्या। बाबा बिरामी हुनुभन्दा अगाडि पनि मैले धेरै कुरा गरेको थिएँ बाबासँग, बाबालाई सम्झाएको पनि थिएँ। जब हामी बैजनाथ धाममा साधनाको लागि गएको थियौँ, त्यहाँ गएको हामी 4 दिन भएको बेलामा बाबा बिरामी भएको 3 दिन।
हित्तिन यो हात झरझर झरझर गरेको छ, हित्तिन यो हात फेरि केही गरेको छैन।
हो, ठिक हुन्छ, अब बिस्तारै ठिक हुन्छ सबै।
हुन्छ
भोलि हस्पिटल जाने अनि निको हुन्छ, बिस्तारै निको हुन्छ। अब त हामी सबै सँगै छौँ के र, टेन्सनै लिनु पर्दैन।
धन्नै हामीलाई
एउटा मात्रै छोरी हो है आफू साँच्चै कि
होइन,
नै
कतिजना हुनु?
म
तिनटी, यो जेठी माइली चाहिँ अर्की पूजा, कान्छी प्रेरणा।
तिनटी हो। तपाईँ कहिलेकाहीँ साउदीमा
अनि अरू पनि छ त बुवा, भाइ पनि छ त।
त्यो त भाइ भयो र बहिनी छोरी
चेलीबेटी भनेको उहाँले छोरीहरू भन्नुभएको,
ए ए हजुर।
चेलीबेटीको कुरा पो मैले तिनटीको, तिम्रो तिन बहिनीको कुरा गरेँ। छोरा एउटा छ भाइ,
तपाईँलाई विशेष गरी कसलाई चाहिँ धेरै याद आउँथ्यो उहाँ आउँदाखेरि?
सबैलाई बराबर आउँछ, किनभनेपछि आफ्नै खुन हुन्, हो कि होइन?
हो।
मलाई चारवटै छोराछोरीको बराबर माया लाग्छ।
कहिलेकाहीँ साउदीमा हुने बेलामा छोरीको भिडियोहरू हेर्ने गर्नुहुन्थ्यो हो?
हेर्थेँ,
कस्तो लाग्थ्यो आफ्नो छोरीको भिडियो हेर्दाखेरि?
राम्रो लाग्थ्यो। अझ राम्रोसँग पढाउन सकिएन। हेर्नुहोस्, पहिल्यैको उमेरमा यसले 10-12 वर्षको उमेरमा यसले राम्रोसँग पढ्न पायो भने त यो त धेरै राम्री मान्छे हुन्थ्यो, धेरै ज्ञान
अब ए बुवा, त्यो नपढेर पनि मैले पढेको मान्छे बराबर मैले उ गरेको छु।
गरेको छ यस्तो पनि, तर पढेको धेरै भन्दै
अनि
अझ राम्रो हुन्थ्यो भन्ने
धेरै राम्रो हुन्थ्यो नि।
हुन्थ्यो, अब के गर्नु, त्यति बेलाको स्थिति त्यस्तै थियो, त्यो ब्याकग्राउन्डमा जानु पनि हुँदैन।
हाम्रो पनि त्यस्तै भयो। अब हामी पनि त्यतिखेर त्यस्तै भयौँ। अब हाम्रो पनि दिमागले अब त्यतिखेर त्यस्तै भयो।
त्यस्तो के आइलाग्यो दाइ? तपाईँ यति लामो समयदेखि त्यहाँ बस्नुभयो, तपाईँ 14 वर्षदेखि छोरीलाई भेट्नु भएन है, बच्चा बालबच्चाहरू
होइन, समस्या नै त्यस्तै भयो नि त दाइ, त्यही भएर। अब याद छ, तर बुवाले मलाई बारी जोत्न सिकाएर जानुभएको नि 12 वर्षको म हुँदा।
हो र?
ए गोरु मजाले चलाउँछ।
गोरु हो र?
हाम्रो बारी पनि जोत्ने र हामीले अद्या पनि लगाउँथ्यो, अनि त्यो बारीहरू जोत्न सिकाउनुहुन्थ्यो मलाई। अनि पछि मैले जोतेँ पनि
अस्ति नै त अन्तर्वार्तामा हजुर त खुब बोल्नु भएको थियो, आज बोल्नु भएन, किन मौन हुनुहुन्छ यता?
मेरो समस्या अलिकति समस्या।
होइन यतापट्टि भनेको हजुर, यतापट्टि भनेको
मम्मीलाई।
अरे
मैले केही पनि बोली नै सुनिनँ आज। अस्ति नै हजुरको वाइफको पनि भिडियो हेर्नुभयो होला है?
अब हेरेँ कि मैले बिर्सेँ, सबै बिर्सेँ यार।
हो?
बिर्सेनु भयो?
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ श्रीमान यतिखेर छेउमै हुनुहुन्छ, लामो समयपछिको भेट होइन?
खुसी लागेको छ।
मैले कता कता सुनेको थिएँ कि लामो समयपछि श्रीमान र श्रीमती भेट्दा पनि एउटा हुन्थ्यो अरे क्या, हैट कस्तो को मान्छे को मान्छे जस्तो हुन्छ भन्थ्यो क्या एउटाले।
खुसीको आँसु पनि आउँछ।
हो? के भन्नुहुन्छ यतिखेर हजुरले चाहिँ उहाँले श्रीमानलाई के भन्नुहुन्छ यतिखेर?
मैले
के भन्नु र, अब आएपछि खुसी भइरहेको छु, राम्रो लागेको छ।
राम्रो आशीर्वाद दिएँ।
मैले अब आशीर्वाद दिइरहेको छु, अझै राम्रो होस् भनेको छु।
अनि बिमारी अझै छ, बिमारी धेरै राम्रो सन्चो लागेको छैन कि यसलाई अझै।
मलाई अझै बिमारीले पुरै छोडेको छ।
धेरै सन्चो लागेको छैन।
अघि तपाईँले त्यहाँनिर के अरे माला साला पनि टाउकोबाट नछिरी नछिरी कस्तो टाइट माला ल्याएर पुरै छिराइदिनु भयो टाउकोमा माला।
होइन, त्यो लगाउनै पर्ने माला
त्यो बाबाले लगाउनै पर्ने हो।
त्यही माला लगाएर त मलाई अलिकति केही गाह्रो भएको छ।
यो सुरक्षा कवच हामी जहाँ हाम्रो श्री सद्गुरुदेव मदन बाबा हुनुहुन्छ, उहाँले दिनुभएको जप मन्त्र जप गरेर दिनुभएको यो सुरक्षा कवच, अनि यो चाहिँ हामीलाई दिनुभएको प्रसाद हो र हामीलाई दिएको भए पनि हाम्रो बाबालाई लगाउँ भनेर हामीले नलगाएको, एकचोटि मात्रै हामीले माला जप गर्दा लगाएको मात्रै हाम्रो यो सुरक्षा कवच, मतलब यो पिताम्बरी भन्छ, यो लगाइदिएको, किनकि बाबालाई राम्रो होस् भनेर हामीले बाबा एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै हामीले यो लगाइदिने भन्ने हामीले प्लानिङ गरेर अब बाबा बिरामी हुनुहुन्छ है भन्न बित्तिकै ल बाबा यस्तो यस्तो समस्यामा हुनुहुन्छ भन्न बित्तिकै हाम्रो गुरुले चाहिँ मेरो बाबाको लागि पठाउनु भएको।
अब भोलि कुन हस्पिटलमा जाने प्लानिङ छ?
भोलि अब दाइ हेरौँ कुन हुन्छ, न्युरो हुन्छ कि अनि एभरेस्ट कुन हस्पिटल हुन्छ।
नै उसँग सोध्ने त्यो के अरे उसँग
कोसँग? मलाई थाहा छ बुवा, न्युरो हस्पिटल जाने हो क्या, त्यो राम्रो छ।
हो र
न्युरो एभरेस्टमा यो दुइटामा एउटामा गएर तपाईँको चेकअप गराउने हो, टेन्सन नगर्नु न।
फोन गरेर सोध्छु म, त्यहाँदेखि जाउँला।
कसलाई सोध्ने?
अब उसलाई अङ्कललाई ऊ के भन्छ नै उहाँ
को अङ्कल? ए ल ल ल, सोधौँला सोधौँला, हुन्छ।
अब माया सबै कुरा आइसक्यो लगभग लगभग होइन।
हजुर।
अब यतिखेर घरै जाने होला, समय रातको लगभग 12 पो बन्न लागिसक्यो जस्तो लाग्यो।
म 12 ढिला भयो, ए 1 बजिसक्यो दाइ, ढिला भयो।
कति बजिसक्यो? एकै बजिसकेछ है।
बाबा आउनु पनि उताबाट ढिला भयो धेरै, अब उसमा लगेज आउन ढिला भएर होला, 1.5 घन्टा नै ढिला भयो। अनि अब जानुपर्छ, अब गएर सुत्नुपर्छ, बिहान फेरि 10 बजे हस्पिटल लानु पर्ला भनेर अब बिहान जानुपर्छ फेरि।
नसुत्ने त मलाई त झन् चक्कर लाग्छ नि।
अब अस्ति नै भिडियो हेरेर जति मान्छेले भन्नुभएको थियो नि आफूलाई बुवाको लागि सम्झेर होइन, अब जे हुनु भइहाल्छ, यत्रो मान्छेले तिमीलाई आशीर्वाद दिएको छ भनेर भन्थ्यो कि कतिपय मान्छेले होइन।
हजुर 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 हजुर। धेरैजनाले त्यो त
अब यतिखेर के भन्ने हो आफू?
अब यति हो, अब सबैजनाले मेरो लागि एउटा राम्रो मिठो कमेन्ट गरेर मेरो भिडियो हाले मार्फत कम्पनीबाट एकजना दाइ गएर 2 दिन हो कि 3 दिनसम्म कुर्न पनि हस्पिटलमा राख्यो कम्पनीले। एकदमै खुसी छु, किनकि मैले जब सोसल मिडियामा हाल्यो बाबाको भिडियो तब उहाँ बाबालाई कुर्ने मान्छे त्यहाँ गइपुगे र त्यसपछि जतिजनाले पनि प्रार्थना गरिदिनु भएको थियो, भगवान्सँग एउटा दुवा मागिदिनु भएको थियो मेरो बाबाको लागि होइन। भिडियो हेरेर नरुने धेरै कम मान्छे थियो होला होइन, देखाउन पो सकेन कसैले होइन, तर धेरैजनाले भन्नुभएको थियो होइन, यो एउटा छोरी मान्छे होइन, एउटा परदेशमा भएको बाउलाई एउटा फ्यामिलीसम्म पुग्ने शक्ति देऊ भगवान् होइन, जसरी भए पनि नेपाल आउने, चाँडोभन्दा चाँडो नेपाल आएको देख्न पाऊँ र सँगै देख्न पाऊँ परिवारसँगै भन्नुभएको थियो। र त्यही कारणले गर्दाखेरि अब बिरामी हुँदा त मैले बाहिर ल्याएँ भनेपछि मेरो बाबा विदेशबाट आउँदा म किन नल्याउनु त मिडियामा, सोसियल मिडियामा किन नदेखाउनु त, किनकि सबैको दुवाले गर्दा आज मेरो बाबा म कहाँ आइपुग्नु भएको छ। सबैको मेरो घर फ्यामिली, मेरो सबै दाजुभाइ दिदीबहिनी देश विदेशदेखि जतिजनाले हेर्नुहुन्थ्यो सबैको आशीर्वादले गर्दा आज मेरो बाबा मसँग हुनुहुन्छ, हामी सबै परिवारसँग छौँ। त्यही नै धेरै ठुलो खुसी लाग्छ र धेरै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ।
हजुरलाई कस्तो लाग्यो जस्तो भिडियोमा आफ्नो छोरी हेरिरहेको, 14 वर्षदेखि नदेखेको होइन, होइन अहिले कतिको फरक पाउनु भयो भिडियो र यसमा?
धेरै खुसी लाग्यो, धेरै फरक पाएँ म। अस्ति आउँदाखेरिको उसको हिजो हो क्या
अस्ति होइन क्या, होइन भिडियोमा देख्नु भयो क्या बुवा।
भिडियोमा
भिडियोमा त्यो र अहिलेको धेरै धेरै फरक लाग्यो मलाई, धेरै खुसी छु म।
तपाईँ प्रेसरले गर्दा अलिक लड्नु भएको अरे भन्ने पनि हामीले न्युजमा सुनेका थियौँ, कता कता भिडियोमा देखाएको थियो हो।
हो,
अहिले कस्तो छ? अलिकति राम्रो भएको कि ठिक भयो?
अहिले अलिक ठिक छ, अलि ठिक छ
तपाईँ प्लेनमा आउने बेलामा 4-5 घन्टाको समय छ त्यहाँ होइन, लगभग 4-5 घन्टै लाग्छ हो।
हजुर। त्यतिखेर मलाई धेरै समस्या भयो,
प्लेनमा चाहिँ कतिको गाह्रो भयो यहाँलाई?
प्लेनमा गाह्रै भयो, बरु आज त्यति गाह्रो भएन, हिजो चाहिँ धेरै गाह्रो भयो।
हिजो होइन क्या, अघि भर्खर त आउनुभयो हो।
अघि
अनि दारीको पनि कुरा आएको थियो हिजो होइन, अब छोरी पनि नचिन्ने होला, दारी पनि साथीभाइले काटिदिएको भन्नुभएको थियो नि हो।
हो,
अङ्कलले काटिदिनु भयो अरे।
भाइले काट्दैन।
ए तपाईँ उहाँ साउदीमा चाहिँ खास कति वर्ष भयो जानुभएको?
म बसेको अहिले कति भयो भन्नुहुन्छ भनेपछि 14 वर्ष भयो।
14 वर्ष पुरा पुगिसक्यो।
14 वर्ष पुरा पुगेन, 13 पुरा पुगेर 14मा लाग्यो।
तपाईँको पहिलाको 10 वर्षको पासपोर्ट रिन्यू भइसकेर तपाईँ नेपाल आएको होइन? अनि त्यसपछि तपाईँ फेरि गएको अहिले कति 4 वर्ष भइसक्यो, 4 वर्ष भयो, अनि 14 वर्ष भयो।
3 वर्ष, 4 वर्ष हो, त्यही
अनि मायाले आज ड्याडीलाई कति वर्षपछि देखेको?
म त धेरै वर्षपछि देखेँ मैले लगभग बाबा होइन, तपाईँ छुट्टी आएर त दुईचोटि जानुभयो नि त बिचमा, अनि त्यसपछिको भेट पो हो त हाम्रो त।
4 वर्ष भयो होला म।
अनि म 12 वर्षको हुँदा बुवा विदेश जानुभएको थियो, अहिले म 25 वर्षको भएँ र यत्रो बिचमा कहिले पनि हामीले
भनेपछि आजको भेट भनेको 13 वर्षपछिको भेट हो।
हजुर हजुर हो, 13 वर्ष पछाडि यो सालको दसैँमा धुमधामले मम्मी बाबाको हातको टिका लगाउने सोच छ। अब लगातै अब बुवा खुवाउने औँसी के के पनि बुवाको मुख हेर्ने दिन पनि आइरहेछ होइन। एकदमै खुसी छु बुवाको मुख हेर्ने दिन। पोहोर साल यही दिनमा म रोइरहेको थिएँ बाउलाई सम्झेर होइन, बुवाको मुख हेर्ने दिन कस्तो अभाव फिल भयो भन्दाखेरि धेरै याद आएको थियो र यो साल मैले भेट्न पाएँ, बाबा हामीसँगै हुनुहुन्छ, एकदमै खुसी छु। भगवान्को कृपाले यहाँसम्म बाबालाई केही एकदम राम्रो सही सुरक्षित, जस्तो सुकै बाधा आए पनि जस्तो सुकै समस्या आए पनि बाबा यहाँसम्म आइपुग्नु भयो, त्यो नै ठुलो खुसी छ दाइ, एकदमै धेरै खुसी।
धेरै खुसी लागेछ है। अब अघि मात्रै मैले सुनेको ड्याडी आइसकेपछि चाहिँ अब भोलि चाहिँ होइन आफ्नो साथीभाइहरूलाई खसी काटेर खुवाउँछु भन्ने कुरो पनि सुनेको थिएँ नि मैले त।
होइन यस्तो अब त्यो खसी काट्ने कुरा चाहिँ अब पछि बिहेमा काटौँला खुवाउँला। अब भोलि भनेको चाहिँ अब पहिला म बाबालाई हस्पिटल लाने हो।
बिहे चाहिँ कसको खास?
मैले त्यहाँ डक्टरसँग पनि कुरा गरेको बिहान फोन गरेर अब बाबाको उताबाट फ्लाइट हुने भन्ने थाहा पाउनु बित्तिकै अब यस्तो यस्तो भएको, एकचोटि यहाँ पनि देखाउनु पर्यो भनेर, अनि रिपोर्टहरू के रहेछ अब त्यो हामीले बुझ्ने पढ्न जान्ने कुरा हुँदैन होइन। अब एकचोटि यहाँ चाहिँ गएर अब हस्पिटलमा देखाउनु पर्यो, चेकअप गराउनु पर्यो, बाबालाई कस्तो छ के छ, अब ल ठिक छ है, अब टेन्सन लिनु पर्दैन, राम्रो हुनुहुन्छ, ठिक हुन्छ बिस्तारै भनेर अब डक्टरको के सल्लाह सुझाव आउँछ त्यही अनुसारको फेरि हामी बाबालाई अब यतै राख्ने अथवा गाउँ लैजाने के गर्ने, सँगमै राख्ने आफूसँगै जहाँ गए पनि।
आफ्नो बुवालाई, जन्म दिने बुवालाई 14 वर्षपछि देख्दा चाहिँ अनुभव कस्तो रह्यो आजको?
अनुभव अलि धेरै खुसी पनि भएँ, तर चिन्न पनि सकेको थिएन बाहिर आउँदासम्म, किनभने अब पहिला जस्तो देखिरहेको थियो त्यस्तै हुनुहुन्थ्यो भने सायद चिन्थ्यो होला। धेरै बिरामीले गर्दा पनि होला, धेरै कमजोरी पनि हुनुभयो होइन, त्यही कारणले गर्दाखेरि अलिकति बाबालाई चिन्न पनि गाह्रो भयो। जब नजिक आउनुभयो तब चिनेँ होइन। अब त्यस्तै हो। अब बनाएको थियो अहिले होइन, त्यो क्षणिक नै त्यस्तै थियो कि कस्तो के अब त्यो आफूले आफूलाई कन्ट्रोलै गर्न नसक्ने क्या, कस्तो रुन मन लाग्ने क्या त्यो दिन सम्झिँदाखेरि।
सुरुवाती चरणमा रुन थाल्नुभयो
धेरै अहिले पनि त्यो सम्झ्यो भने धेरै रुन मन लाग्छ त्यो।
अघि बुवालाई भेट्ने बेलामा आँखाभरि आँसु लिएर रुँदै गरेको देखेको थियो हामीले दृश्य, हो?
खुसीको आँसु।
खुसीको आँसु हो। आज छेउमै हुनुहुन्छ नि त, यतिखेर त खुसी नै हुनुपर्ने नि अब त।
अब त्यो धेरै खुसी छु किनकि बाबा तपाईँहरूकै अगाडि पनि अब यहाँनिर हिँडेर यहाँसम्म आइपुग्नु भयो है, अब बोल्न सक्ने, अब हामीलाई पनि चिन्नुभयो। हिजोसम्म हामीले कल गर्दा पनि भाइ भनेर मलाई भन्नुभएको थियो, मैले कल गर्दा म छोरी हो भनेर भन्दाखेरि बुवाले ए भनेर त्यस्तो कुरा गर्। तर नेपाल बाबाले अघि पनि भन्नुभयो, नेपाल मलाई यहाँ ल्यान्डिङ हुने बित्तिकै म बाहिर निस्किने बित्तिकै म कति फ्रेस भएको जस्तो भयो, मलाई कस्तो बल्ल म होसमा आएको जस्तो भयो, मलाई भाइहरूले कसरी ल्याइ पुऱ्यायो यहाँसम्म भनेर अघि पनि त्यहाँ कुरा गर्दै थियौँ हामी।
हो साँच्चै
उहाँ दुईजना दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो होइन। अब
धेरै धेरै राम्री छ अहिले मेरो छोरी।
तर कतिले भन्नुहुन्छ क्या धेरै छुच्ची पनि छ भन्नुहुन्छ नि,
छुच्ची त छुच्ची छ,
कालपरे सबलाई कुट्छ नि भन्नुहुन्छ
होइन होइन होइन
छुच्ची त
हो।
कुर्दिनँ।
छुच्चीका त कुरै नगर्नु।
ल हुन्छ, अन्तिममा के भन्नुहुन्छ यतिखेर अन्तिममा जाँदा जाँदै?
ठिकै छ, खुसी छु हजुरहरूको दुवा आशीर्वादले, हजुरहरूले भेट्नुभयो मलाई, म अति खुसी छु। पाप नबोल्नु छोराछोरीका हजुरहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै आशीर्वाद छ। अझ राम्रो उन्नति प्रगति हुँदै जाओस्, सबै राम्रो होस् हजुरहरूको, यही नै खुसीको कुरा।
हस्, हजुर के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा? आज मक्ख परिराख्नु भएको छ उहाँ पनि। तपाईँ लजाउनु भएको त होइन नि?
होइन यस्तो हो नि त, अब त्यति धेरै अब बोल्न पनि अब आउँदैन नि त, कि त बोलिरहेको भए त्यो हुन्थ्यो, त्यति धेरै बोल्न पनि आउँदैन। अब के बोलौँ के बोलौँ भन्ने भए होला, बाबा आउनु भएको छ होइन, मलाई पनि त्यस्तै फिल भइरहेछ, के बोलौँ के बोलौँ भन्ने भइरहेछ होइन।
ल हुन्छ, अब तपाईँको
हस्
हुन्छ हजुर, हुन्छ हुन्छ, धन्यवाद आशीर्वाद।
स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। राम्रो होस् है, राम्रो होस्, हामी शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद तपाईँलाई।
हस् हुन्छ दाइ, धन्यवाद हजुरलाई पनि।